लड्नु भएन क्या, लड्नु भएन। भयो।
म चाहिँ एकदम माथि, यति माथि हेर्न सक्नुहुन्छ साथी हो, एकदम तल खोला चाहिँ एकदम तल छ। यो चाहिँ जङ्गल।
A few moments later.
Hello साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। हजुरहरू सबैजना सञ्चारमै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक राम्रो साथी हो। आजको भिडियोमा के छ भने आजको भिडियोमा रुखमा चढ्ला साथी हो। यो चाहिँ रुखमा चढेर चट्ट लाएर घाँस झार्नेवाला छु अहिले साथी हो। अब कसरी चढ्ने एकदम भिडियोमा रहनु होला। चढेको चाहिँ सायद देखाउँदैन होला साथी, म घाँस झारेको पनि देखाउँदैन साथी हो। अनि साथीहरू म चाहिँ यति माथि छु कि अहिले साथीहरू, हजुरहरूले सोच्नै सक्नुहुन्न कि यति माथि कसरी आइपुग्यो भनेर साथी हो। यानि कि यति माथि के गर्दैछ भनेर रुख पनि देखिहाल्नु भयो होला। म चाहिँ यहाँ चाटे साथी रुखमा चढ्न आएको थिएँ, टुप्पामा रुखमा चढेर चट्ट लगाएर घाँस झारेको थिएँ मैले। अनि कहाँ छु म भनेर हजुरलाई देखाउँछु साथी हो, हेर्न सक्नुहुन्छ साथी हो। यति तल रुख, यस्तो रुखबाट चट्ट चढेर झारेको साथी हो बाख्राको लागि घाँस। अनि बाख्राहरूको लागि घाँस चढ्दा यति माथि। अनि हजुरहरूलाई म देखाउँछु यहाँदेखि खोला, खोला तल साथी हो, खोला तल देखिन्छ, खोला तल पुरा नदी त तल छ साथी हो। म चाहिँ थरर कामै छु अहिले, अनि मोबाइल पनि थरर कामै छ होला साथी हो, टाढा भएर। अनि साथीहरू यहाँदेखि हजुरहरूले भ्यू देख्न सक्नुहुन्छ, एकदम डेन्जर भ्यू, डेन्जर भ्यू देख्न सक्नुहुन्छ साथीहरू हजुरहरूले यहाँदेखि। एकदम खोला, यो चाहिँ खोला हो, यानि कि बहुत तल छ खोला साथी हो। म चाहिँ एकदम माथि, यति माथि हेर्न सक्नुहुन्छ साथी हो, एकदम तल खोला चाहिँ एकदम तल छ। यो चाहिँ जङ्गल, यो चाहिँ जङ्गल हो, पारी बर्दिया जङ्गल। म चाहिँ यति टाढा आएको साथी हो। अनि साथीहरू हेर्न सक्नुहुन्छ एकदम म चाहिँ यति माथि आएको थिएँ साथी हो। के भन्ने हजुरहरूलाई, एकदम डेन्जर डेन्जर ठाउँमा आएर बसेको म साथी हो, डेन्जर जोनमा, एकदम अर्को ठाउँमा। हजुरहरूले यहाँदेखि देख्न सक्नुहुन्छ एकदम अर्को ठाउँमा छु म। यो चाहिँ रुख काटेको मैले आफैले, एकदम अर्को रुखमा, अर्को रुखमा आएर बसेँ साथी म। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ बहुत गर्मी। म चाहिँ यहाँदेखि उता चाहिँ यो खोला हो, यो खोलादेखि यता चाहिँ बाँके, उता बर्दिया हो, बर्दियाको जङ्गल हो। यहाँ चाहिँ बाघ, ठुला ठुला बाघहरू छन् साथी हो, ठुला ठुला बाघहरू बसेका छन् साथी यहाँ। अनि म चाहिँ चट्ट लाएर यहाँ रुखमा घाँस काट्न आएको थिएँ, घाँस काटेर फिनिस। अनि यो चाहिँ सिम्बलको रुख हो, एकदम अल्को साथी हो। भिडियोमा एकदम रहनु होला साथी हो। अनि साथीहरू म चाहिँ अब चट्ट लाएर माथिदेखि आधी रुखसम्म झरिसकेँ, अब बाँकी छ थोरै थोरै बाँकी छ झर्नलाई, अब झर्दैछु। ल महिला टोली यहाँ आउनु पऱ्यो ल।
आउनु आउनु नडराउनु कि हाम्रो हो के सबै अझ के हो। अब टेक्नु लड्नु भएन क्या, लड्नु भएन। भयो।
धनियाँको पात, मेरो चप्पल कता हरायो खै।
त्यसले भिडियो बनाइरह उहाँ।
हाई भन्नु।
हाई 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 घर गरे हाई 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 हाई।
साथीहरू चप्पल हराएको मेरो, खोजेर भेटाएँ मैले भर्खरै। यति माथि चढेर यार घाँस झारे बाख्राहरूलाई साथी हो, महिला टोलीहरूलाई के गर्ने आनन्दै भयो।
खा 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 गरे तेरो
दर्शकहरू र महिला टोलीहरू हो। अनि साथीहरू यहाँ चाहिँ महिला टोलीहरू यतातिर बसिराखेको रहेछ। मैले घाँस झारेँ माथिबाट साथी हो, घाँस झारेर फिनिस। अब पानी सानी छैन।
छ छ
चट्ट पानी पनि राखिदिएर साथी हो। अब पानी चट्ट पिउनु पऱ्यो, गर्मी बहुत तगडा। हजुर देख्न सक्नुहुन्छ यति अर्को रुख, यहाँदेखि तलतिर अलिक कालो पानी परेर चट्ट लाएर बाख्राहरू चाहिँ घरमा ल्याएर खोरभित्र हुलिसक्यो साथी हो। त्यहाँ खोरभित्र पसाइसक्यो, यहाँ चाहिँ बाँधेको छैन किनभने अहिले पानी परिरहेको छ हल्का। यानि कि हल्का पानी पर्दाखेरि बाख्राहरूले पनि अब घाँस खाँदैन साथी हो। यहाँ पानी परेर नुहाइरहेको साथी हो। अनि म चाहिँ चट्ट लाएर मोबाइल भिज्छ भनेर प्लास्टिकमा लिएर आएको थिएँ, अब चट्ट लाएर प्लास्टिक राख्नुपर्ने हुन्छ साथी यहाँ। त्यही हो साथी हो, आज चाहिँ मैले समयमै बाख्राहरूलाई रुखमा चढेर घाँस झारेर साथी हो, घाँस झारेर सब चट्ट लाएर सबै बाख्राहरू अगाएँ।
अब छिटै अघायो भयो, अब अघाएर लिएर आएँ घरमा। अनि सबैजना लिएर आइसक्यो घरमै साथी हो। अनि त्यही हो आजको भिडियो। अनि साथीहरू, आजको भिडियो साथीहरू यहीँसम्म। र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। र यो भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नु होला, नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला। सब्सक्राइबको बटन बेल आइकन क्लिक गर्नु भन्दै भिडियो एन्ड गर्न चाहन्छु साथी हो। Bye bye.